तपाईँलाई आजको दिन वचनमा म स्वागत गर्न चाहन्छु हृदयदेखि। वचनमा जानु अगाडि म तपाईँलाई केही कुरा बताउनेछु ताकि त्यो कुरा तपाईँको हृदयमा जग बसालिएको होस्, हृदयमा इस्ट्याब्लिस भएको होस् तपाईँको हृदयमा। किनभने जब हृदयमा केही कुरा इस्ट्याब्लिस हुन्छ भने अरू कुरोलाई ग्रहण गर्नको लागि हामीलाई गाह्रो पर्दैन। परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ, त्यसै कारण परमेश्वर तपाईँ स्वस्थ रहेको चाहनुहुन्छ। उहाँले दिनुभएको जति पनि प्रोभिजनहरू छ तपाईँ इन्जोय गरेको परमेश्वर चाहनुहुन्छ। तर आज यस्तो इरोनियस टिचिङहरू छ जुन चाहिँ एउटा झुटो कुराहरू छ, जुन कुरा धेरै समयबाट मण्डलीले विश्वास गरेको कारणले गर्दाखेरि आज त्यो कुरा किल्ला बनेको छ। र किल्ला बनेको कारणले गर्दाखेरि हामी छिट्टै उहाँको वचनलाई हामीले विश्वास गर्न नसकेको कारणले गर्दाखेरि धेरै हामी मानिसहरू परमेश्वरको आशिषबाट वञ्चित भइरहेको छौँ। तर प्रिय मित्र, आज म तपाईँलाई केही कुरा बताउन चाहन्छु। यस्तो इरोनियस टिचिङहरू छ जुन टिचिङको कारणले गर्दाखेरि आज हाम्रो जीवन, जुन जीवन हामीले जिउनु पर्ने हो, ख्रिस्टले हाम्रो लागि गर्नुभएको त्यो जीवन हामीले नजिउनु हामीले अहिलेसम्म पाएको छैन। कारण किन भन्दाखेरि हामीले धेरै समयदेखि नै एउटा कुरामा विश्वास गरेको कारणले गर्दाखेरि मानिसहरूले विश्वास गर्छन् परमेश्वरले रोग दिनुहुन्छ र परमेश्वरले रोग मानिसलाई शिक्षा सिकाउनका लागि, अनुशासनको लागि परमेश्वरले दिनुहुन्छ। तर म आज तपाईँलाई उहाँको वचनबाट तपाईँलाई केही कुरा भन्छु। प्रिय, परमेश्वरले तपाईँलाई कुनै पनि रोग दिनुहुन्न र परमेश्वरले तपाईँलाई कुनै पनि बिरामहरू उहाँले दिनुहुन्न। परमेश्वर तपाईँ निको भएको चाहनुहुन्छ। तर आज धेरै मण्डलीहरू छन्, उहाँहरू गलत कुरामा फसेको कारणले गर्दाखेरि साँचो कुरालाई उहाँहरूले विश्वास गर्नु सकेको छैन। कुनै पनि कुरा तपाईँको जीवनमा खिल गाडियो भने त्यो खिललाई निकाल्नको लागि धेरै गाह्रो पर्छ। तर आज म तपाईँलाई पवित्र आत्माको शक्तिद्वारा उहाँको वचन तपाईँले ग्रहण गर्नुहोस्। त्यो खिललाई तपाईँले आफ्नो जीवनबाट निकाल्नुभयो भने तपाईँलाई सन्चो हुन्छ, तपाईँलाई स्वास्थ्य हुन्छ। विशेष गरी म तपाईँलाई आज स्वास्थ्यको बारेमा बताउन चाहन्छु। परमेश्वरलाई तपाईँले विश्वास गर्नुभएको तपाईँले जीवन पाउनको लागि हो। त्यो जीवन पनि लडतरको जीवन होइन, प्रशस्तताको जीवनको लागि तपाईँले विश्वास गर्नुभएको छ। यदि साँच्चै नै तपाईँले परमेश्वरलाई हेर्नुभयो भने या तपाईँको जीवनमा विश्वास गर्नुभयो भने म तपाईँलाई आग्रह गर्न चाहन्छु, तपाईँले आदमको बगैँचाको परमेश्वरलाई तपाईँले विश्वास गर्नुहोस्। जब आदम आदमको बगैँचामा हुँदाखेरि जब ऊ पापको कारणले गर्दा परमेश्वरको महिमाबाट ऊ खस्यो नि, त्यहाँदेखि मात्र रोग र बिराम संसारमा प्रवेश गरेको छ। त्योभन्दा अगाडि कुनै पनि रोग र बिराम थिएन प्रिय। मानिस स्वस्थ थियो, परमेश्वरले दिनुभएको प्रोभिजनमा ऊ इन्जोय गर्थ्यो। तर पतन भएको कारणले गर्दाखेरि मानिस लुटिएको छ। तर परमेश्वरले त्यो लुटिएको कुरालाई फेरि पनि उहाँ आफै आएर क्रुसमा बलिदान हुनुभयो र क्रुसमा बलिदान भएको कारणले गर्दाखेरि हामी छुटकारा पाएका छौँ। जब सिद्ध कुरा, जब पर्फेक्ट गिफ्ट तपाईँको जीवनमा आउँछ, राम्रो कुरा मात्र स्वर्गीयको पिताले मात्र दिनुहुन्छ। तर यदि पापको परिणामले मानिसमा घटेको कुराहरू, नराम्रो कुराहरू छ, यदि तपाईँको जीवनमा त्यो छ भने त्यो परमेश्वरबाट आएको होइन, त्यो तलबाट आएको। माथिको कुरा मात्र परमेश्वरबाट आउँछ। माथिको कुराहरूबाट राम्रो कुरा, सिद्ध कुराहरू परमेश्वरबाट आउँछ, तर नराम्रो कुरा मात्र शैतानबाट आउँछ। प्रभु येशूले मलाई एनएलटी भर्सन एकदमै मन पर्यो। एनएलटी भर्सनले यूहन्नाको पुस्तक जन 10:10 के भन्छ भने, the thief's purpose is to steal, kill and destroy. My purpose is to give them rich and satisfying life. Wow, मलाई रिच र सेटिस्फाइङ लाइफले मेरो जीवनमा धेरै प्रभाव पारेको छ। चोर त चोर्न, मार्न र नाश गर्न भनेर आयो, तर म चाहिँ तिमीले जीवन पाऊ कस्तो भन्दाखेरि रिच भनेको प्रशस्ताको, धनी, अनि त्यति मात्र होइन, सेटिस्फाइङ लाइफ भनेको चाहिँ पर्याप्तताको जीवन दिनका लागि प्रभु येशू आउनुभएको छ। चोर्नी गरिबकोमा चोर्नुको लागि आउँदैन।
धनिकोमा आउँछ। त्यो बेला त रबरीले ब्याङ्कलाई रब गर्छ, किनभने ब्याङ्कमा पैसा हुन्छ। तपाईँसँग परमेश्वरले दिनुभएको स्वास्थ्य छ, गुणस्तरीय स्वास्थ्य परमेश्वरले तपाईँलाई दिनुभएको छ। यदि तपाईँ रोगमा हुनुहुन्छ भने परमेश्वरको त्यो काम होइन, त्यो शैतानको काम हो, किनभने स्वास्थ्य तपाईँबाट लुटिएको छ। सम्बन्ध तपाईँको बिग्रेको छ भने त्यसमा परमेश्वरको हात छैन, पछिबाट शैतानको हात छ। कतिपय शैतानको कामलाई हामी परमेश्वरलाई हामी लगाइ पठाउँछौँ, परमेश्वरलाई आरोप लाउँछौँ। तर सुन्नुहोस् प्रिय मित्र, परमेश्वर आउनुभएको छ, प्रभु येशू आउनुभएको छ तपाईँलाई सेटिस्फाई लाइफ दिनको लागि। तर आज धेरै मानिसहरू अनुशासनको बारेमा उहाँहरूले विश्वास गर्नुहुन्छ, परमेश्वरले अनुशासनको लागि रोगहरू दिनुहुन्छ। अनुशासनलाई इङ्ग्लिसबाट चेस्टेन भन्ने वर्ड तपाईँले पाउनुहुन्छ। चेस्टेन भनेको ग्रिक भाषाबाट चाहिँ टु ट्रेन चाइल्ड, नानीहरूलाई तालिम दिनु। परमेश्वरले कहिले पनि तपाईँलाई, तपाईँ अभिभावक हुनुहुन्छ, तपाईँले आफ्नो छोराछोरीलाई यति औधी माया गर्नुहुन्छ, उनीहरू बिराम हुँदाखेरि छिट्टो निको भएको तपाईँ देख्न चाहनुहुन्छ, तपाईँको हृदय दुख्छ। यदि तपाईँ संसारको बुबा भएर त यति धेरै तपाईँले प्रेम गर्नुहुन्छ भने झन् स्वर्गीय पिता जसको हृदय तपाईँप्रति सधैँ सच्चा छ, स्वर्गीय पिताले तपाईँलाई औधी प्रेम गर्नुहुन्छ, झन् तपाईँलाई कति धेरै उहाँले स्वस्थ रहेको चाहनुहुन्छ। परमेश्वरले हामीलाई लेसन सिकाउनको लागि उहाँले रोगहरू दिनुहुन्न, तर परमेश्वरले हामीलाई त्यो कुराबाट छुटकारा भएको चाहनुहुन्छ, त्यो कुराबाट हामी टाढा भएको चाहनुहुन्छ। तपाईँको जीवनमा प्रशस्तताको जीवन, यहाँनिर सेटिस्फाइङ लाइफ भन्छ, त्यो लाइफलाई the word life in Greek word is zoe, J-G-O-E, zoe. Zoe means the highest form of life, or another word, the God kind of life or quality of life. सुन्नुभयो? जोए भनेको यो कुरालाई मान्छेले छुट्याउनु जानेको छैन। एउटा जोए छ अनि नेक्स्ट जोए आइनोस छ। कतिजनाले भन्छन् यो लाइफ भनेको चाहिँ परमेश्वरले अनन्त जीवन दिनको लागि उहाँ आउनुभयो। होइन होइन प्रिय, जोए भनेको गड काइन्ड अफ लाइफ, परमेश्वरले जिएको जीवन जस्तो, or highest form of life, सर्वोत्तम उच्चको जीवन जिउनको निम्ति प्रभु येशू आउनुभएको छ। यदि तपाईँ यो उमेर हुनुहुन्छ, सायद तपाईँको उमेर ढल्केको छ होला, यदि तपाईँ अझै सेटिस्फाई लाइफसँग तपाईँ हुनुभएको छैन भने you can go further, अझै तपाईँ जानुहोस्, परमेश्वरले तपाईँलाई त्यो जीवन दिनुहुन्छ। तपाईँ समृद्धिले भरेको हुनुहुन्छ होला, तर तपाईँलाई सेटिस्फाई भएको छैन। Lord, I want live highest form of life that the you live, तपाईँले जिएको जस्तो जीवन म जिउन चाहन्छु तपाईँले भन्दै हुनुहुन्छ भने you can go ahead, परमेश्वरले तपाईँलाई जीवन दिनुहुन्छ। तर आज हेर्नुहोस् त, हामी मानिसहरू यति लुटिएको छौँ नि, रोग र बिराम परमेश्वरबाट आउँछ। सुन्नुहोस् प्रिय, म फेरि तपाईँलाई भन्न चाहन्छु, हृदयमा तपाईँले यो कुरालाई स्थापित गर्नुहोस्। एक्सिडेन्ट घटेको छ, परमेश्वरलाई लगाएको छ, रोग भएको छ, परमेश्वरलाई लगाएको छ। नराम्रो कुरा सबै तलबाट आउँछ, तर पर्फेक्ट गिफ्ट माथिबाट आउँछ। यदि नराम्रो कुरा कसैकोमा घटेको छ भने तपाईँले छट्ट याद गरिहाल्नुहोस्, छुट्याउनु धेरै सजिलो छ। परमेश्वरले त्यस्तो कुरा उहाँले दिनुहुन्न। मैले प्रभु येशूको सेवकाईमा मैले पढ्दाखेरि मैले कहिले पनि पाइनँ प्रभु येशूले भन्नुभएको, ओइ आइज, तँ धेरै स्वस्थ रहेछस्, ल यो कुष्ठरोग अलिकति लगा राख, मलाई पिताले यही सिकाउनु भएको छ, तँलाई म केही शिक्षा सिकाउँदैछु है, उहाँले भन्नु भएन। यदि साँच्चै तपाईँ विश्वास गर्नुभएको छ, तपाईँले रोग र बिराम परमेश्वरबाट आउँछ र उहाँले हामीलाई अनुशासन राख्नुको लागि र त्यहाँबाट केही शिक्षा सिकाउनको लागि उहाँले हामीलाई दिनुहुन्छ, यदि तपाईँले भन्नुभएको छ भने त्यही मानिसहरू आफै विचार गर्नुहोस् त, जब उसको जीवनमा रोग लाग्छ नि, दबाईको लागि उनीहरू डक्टर भएकोमा जान्छ। यदि साँच्चै नै परमेश्वरबाट आएको हो भने, उहाँको योजना छ भने, किन उहाँको योजनालाई तपाईँले दबाई खाएर भङ्ग गर्नुहुन्छ? सजिलो छ, लोजिक आउट गर्नुलाई कुरा सजिलो छ। परमेश्वरको इच्छा हो भने जस्ट let it be, रोगमै बस्नुहोस्। तर किन स्वास्थ्यको लागि फेरि प्रार्थना गरेको, फेरि किन स्वास्थ्यको लागि निको हुनको लागि उनीहरूले दबाई खाएको? हेर्नुहोस् त प्रिय, हामीलाई शैतानले यस्तो धेरै झुट हामीमा विश्वास लगाइदिएको छ नि, यो झुटको पिता शैतान हो। अनि झुट अनुसार, यसको काम अनुसार हाम्रो जीवनमा काम गरिरहेको छ। यो कुरालाई आजदेखि हामी विश्वास नगरौँ। हामी यस्तो विश्वासी छौँ, कहिलेकाहीँ हामी प्रश्न गर्छौँ, हामी कति प्रायः टेस्टमनी सुन्छौँ, कोरोना भाइरस लागेको थियो, त्यो मानिस निको भयो, मलाई पनि कोरोना भाइरस लागेको छ, म निको हुन्छु। एकजना कुष्ठरोगीले प्रभु येशूलाई प्रश्न गर्यो, गुरुज्यू यदि तपाईँ इच्छा गर्नुहुन्छ भने मलाई निको पार्नुहोस्। प्रभु येशूले भन्नु भएन, जा तँ सफा भएर आइज, तँ शुद्ध भएर आइज, राम्रो भएर आइज, पश्चाताप गरेर आइज, अनि मात्र तँलाई म स्वास्थ्य बनाउने छु। अह, त्यो मानिसले भन्नु बित्तिकै प्रभु येशूले भन्नुभयो, म इच्छा गर्छु तिमी निको होइजाऊ। उहाँले हात राखेर त्यो अशुद्धलाई उहाँले शुद्ध पार्नुभयो। बाइबलमा तपाईँले धेरैपल्ट the God of Jacob will deliver you, याकुबको परमेश्वरले तिमीलाई स्वतन्त्र पार्नेछ। अब्राहम, इसहाक र याकुबको परमेश्वर भनेर हामी पाउँछौँ। तर परमेश्वरले धेरैपल्ट याकुबको परमेश्वर भनेर तपाईँले फ्रिक्वेन्टली कोटेड गरेको पाउनुहुन्छ। भजन सङ्ग्रह 46 त याकुबको परमेश्वर भनेर तपाईँले फ्रिक्वेन्टली कोटेड गरेको पाउनुहुन्छ। कारण किन थाहा छ? अब्राहम, इसहाक र याकुब मध्ये सबैभन्दा तल गिरेको, महिमाबाट चुकेको याकुब थियो। उसले ज्येष्ठ दाई हरण गरेर उसले ढाँटेको थियो, तरै पनि उसलाई परमेश्वरले रक्षा गर्नुभएको छ। What is that mean? त्यो भनेको के हो? The God of Jacob means the God of grace. अनुग्रहको परमेश्वर हुनुहुन्छ। तपाईँको जीवनमा नराम्रो घटना घटेको छ, still you can believe for the protection. अझै तपाईँले सुरक्षाको लागि विश्वास गर्न सक्नुहुन्छ। तपाईँको जीवनमा रोग र बिराम छ, परमेश्वरले तपाईँलाई स्वास्थ्य पर्न चाहनुहुन्छ। यदि तपाईँको जीवन नराम्रो छ भने आउनुहोस् प्रभु येशूमा, उहाँले तपाईँलाई निको पार्न चाहनुहुन्छ। परमेश्वरले नासरतका येशूलाई पवित्र आत्मा र शक्तिले अभिषेक गर्नुभयो। उहाँ सबै बिरामीलाई निको पार्दै र दियोबलसबाट पेलिएको हरेकलाई उहाँले छुटकारा गर्नुभयो। इङ्ग्लिसबाट भन्छ, he deliver them who are all possessed by devil. All भन्ने वर्ड मलाई एकदमै मनपर्छ। प्रभु येशूले नि एकजना मात्र होइन, तर सबैलाई, शैतानबाट पेलिएकाहरू सबैलाई, हरेकलाई उहाँले छुटकारा पार्नुभयो। जब हाम्रो जीवनमा नराम्रो कुरा आउँछ नि प्रिय, यो परमेश्वरबाट होइन। यदि साँच्चै नराम्रो कुरा परमेश्वरबाट आएको भए प्रभु येशूले किन निको पार्नुहुन्थ्यो? यदि परमेश्वरबाट त्यो कुरा आएको भए, शैतानले पेलिएको भए किन फेरि उहाँले छुटकारा गर्नुहुन्थ्यो? परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ, त्यसै कारणले उहाँ तपाईँलाई छुटकारा, तपाईँ छुटकारा भएको चाहनुहुन्छ। लूकाको पुस्तक 4 के भन्छ? घाम अस्ताउन लाग्दा अनेक किसिमका रोग भएका बिरामीहरू सबैलाई, मैले सबैलाई भनेलाई अन्डरलाइन गरेको छु, तिनीहरूले उहाँ कहाँ ल्याए। उहाँले तिनीहरू हरेकमाथि आफ्नो हात राखेर तिनीहरूलाई निको पार्नुभयो। यहाँनिर हेर्नुहोस् त, एकजनालाई मात्र होइन, उहाँको वचनले भन्छ धेरै मानिसहरू आएको थियो र सबैलाई उहाँले निको पार्नुभयो। यहाँ प्रभु येशूले भन्नु भएन त्यहाँ मानिसहरू आएको थियो, आइज, यो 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 राम्रो छस्, तैँले राम्रो काम गरेको छस्, तँ सच्चा छस्, शुद्ध छस्, पाप गरेको छैनस्, पवित्र छ, आइज यहाँ बस, तँ अलिकति पश्चाताप गरेर आइज, एकछिनमा निको पार्छु। तँहरू चाहिँ अलिकति भइसकेको छैन, अझै तैँले पश्चाताप गरेको छैन, यता बस। उहाँले छुट्याउनु भएन। मानिस यसरी छुट्याउँछन्, निको हुनुको लागि क्याटेगोरीहरू उनीहरूले, लेभलहरू उनीहरूले बनाउँछन्। तर सुन्नुहोस्, प्रभु येशूले यहाँ के गर्नुभयो? सबैलाई निको पार्नुभएको छ। त्यति मात्र होइन, यहाँ मत्तीको पुस्तक हामी जानेछौँ 15, यहाँ भन्छ, तब ठुलो ठुलो भिडहरू उहाँ कहाँ आए र तिनीहरूले साथमा ल्याएका लङ्गडा, लुला, अन्धा, गुङ्गा र अरू धेरैलाई उहाँका चरणमा राखिदिए अनि उहाँले तिनीहरूलाई निको पारिदिनु भयो। ठुलो ठुलो भिडहरू भनेको चाहिँ एक पछिको अर्को भिड, एउटा ठुलो भिड आयो, सबैलाई उहाँले निको पार्नुभयो। लुला थियो उनीहरू, लङ्गडा थियो उनीहरू, अन्ध थियो उनीहरू, बहिरो थियो तिनीहरू, निको पार्नुभयो। फेरि नेक्स्ट अर्को ठुलो भिड आयो, फेरि ठुलो भिड आयो।
ठुला ठुलो भिडहरू जति पनि आयो नि, प्रभु येशूले एकजनालाई पनि त्यत्तिकै पठाउनु भएन, उहाँले निको पार्नुभयो। जब परमेश्वरले आफ्नो नाम उहाँले प्रकट गर्नुभयो नि प्रस्थानको पुस्तकमा, I am the Lord who heals you, म निको पार्ने परमप्रभु हो, जेहोवा राफा। आमेन। परमेश्वरको नाम Jehovah Rapha. I am the Lord who heals you, म निको पार्ने परमेश्वर हुँ। यहाँ उहाँले भन्नुभएको छैन म रोग दिने परमेश्वर हुँ, म तिमीलाई सताउने परमेश्वर हुँ, म तिमीलाई वेदना दिने परमेश्वर हुँ, म तिमीहरूलाई एक्सिडेन्ट पार्ने परमेश्वर हुँ। अह, यहाँ परमेश्वरले भन्दै हुनुहुन्छ म निको पार्ने परमेश्वर हुँ। यदि तपाईँ बिरामी हुनुभएको छ, तपाईँसँग रोग छ भने परमेश्वरले तपाईँलाई गुणस्तरीयको स्वास्थ्य आजको दिन चाहनुहुन्छ। आमेन। तपाईँले विश्वास गर्नुहोस् यो चाहिँ परमेश्वरबाट हो भनेर। 7 साल या 10 साल अगाडि जब मैले एनकेजेभी भर्सन पढिरहेको थिएँ, त्यतिखेर सरल नेपाली थिएन, हामीसँग एउटा नेपाल बाइबल सोसाइटी मात्र थियो त्यो बेला। अहिले चाहिँ हामीले एप्सद्वारा हामी सरल नेपाली पाउँछौँ। यहाँ सरल नेपाली भजन सङ्ग्रह 105 को 37 यहाँ के भन्छ हामी पढ्नौँ। तब उहाँले इजरायलीहरूलाई निकाल्नुभयो, तिनीहरूले सुन र चाँदी बटुलेर लगे र तिनीहरू सबै सबै बलिया र हटकट थिए। जब यो पद नि जब मैले पाएँ अनि म एकदमै छक्क परेँ। एनकेजेभी भर्सन मैले त्यो बेला पढेको 7-8 वर्ष अगाडि पढ्दाखेरि एनकेजेभी भर्सनले यसरी रिड गर्छ, He brought them out with silver and gold. There was no one feeble in the tribes. Feeble means lack of physical strength as a result of age and illness. तिनीहरूको सबै कसै पनि दुर्बल थिएन, उनीहरू हटकट थियो र उनीहरू बलियो थियो। उनीहरूले शारीरिक बल उनीहरूको घटेको थिएन, रोगको परिणामले होस् या उमेरको परिणामले, तर उनीहरू बलवान र हटकट थियो। परमेश्वरले हाम्रो प्रत्येक जीवनको रहस्य उहाँले वचनमा राख्नुभएको छ, मानिसको कुराहरू होइन। रहस्य हामी पत्ता लाउँ प्रिय, ताकि आज फेरि हामी कसरी त्यो रहस्यमा भिजेर हामी पनि इजरायली जस्तो हटकट र बलियो हुन सक्छौँ। प्रस्थानको पुस्तक 1ले के भन्छ भने 13-14 पढ्नुभयो भने इजरायलीहरूलाई नि एकदम उनीहरू दासत्वको देशमा उनीहरू बसेको थियो। दासत्वको देशमा बसेको कारणले गर्दाखेरि तिनीहरूलाई निर्दयपूर्वक कामहरू लगाउँथ्यो, उनीहरूको जीवन कष्टमय थियो। उनीहरूलाई इँटा बनाउने, खेत खन्ने अनि खेतीपातीको सबै कामहरू, मसलाको कामहरू, कठोर काम उनीहरूलाई लगाएर उनीहरूको जीवन निर्दयी बनाएको थियो, उनीहरूको जीवन तितो बनाइदिएको थियो। इजरायली त्यति बेला समयमा स्त्री र केटाकेटी बाहेक चाहिँ, अनि स्टडीले के भन्छ भने, स्कलरले के भन्छ भने, उनीहरूले एस्टिमेट यति गरेको छ 2 to 3 million इजरायलीहरू थियो। सुन्दै हुनुहुन्छ? तर पनि यहाँ परमेश्वरको वचनले के भन्दैछ, उनीहरूमा कोही पनि दुर्बल थिएन। उनीहरूमा आफ्नो आत्मबल, उनीहरूको शारीरिक बल, उनीहरूको रोगको परिणामले या उमेरको परिणामले गर्दाखेरि घटेको थिएन। अब म तपाईँलाई एउटा कुरा बताउन चाहन्छु प्रिय, उनीहरू दासत्वमा बसेको थियो। दासत्व भनेको उनीहरू नोकर थियो। आफै हामी विचार गरौँ, नोकरको पैसा हुँदैन, मालिकको पैसा हुन्छ। नोकरले पेटभरि खान पाउँदैन मालिकले जस्तो। नोकर गरिब हुन्छ, नोकरसँग खाने पर्याप्त नभएको कारणले गर्दाखेरि उनीहरूमा भाइटामिन, प्रोटिन, क्याल्सियम केही पनि हुँदैन। अनि नोकरसँग खाने पाचक पदार्थ राम्रो नभएको कारणले गर्दा उनीहरूसँग मालन्युट्रिसन हुन्छ, कुपोषण हुन्छ, उनीहरूसँग बल हुँदैन। तपाईँ आफै विचार गर्नुहोस् त, जब तपाईँ रेफ्युजी हुँदा, जब तपाईँ सुकुम्बासी हुँदा, जब तपाईँ गरिब हुँदा, तपाईँसँग केही नहुँदा, केही सालको तस्बिर एकचोटि हेर्नुहोस् न। तपाईँलाई सायद हेर्नु मन लाग्दैन होला, तर तपाईँले हेर्नुहोस्, किनभने उहाँको उपकार र भलाइ आज तपाईँले सम्झिनुहोस्। कतिलाई हेर्नै मन लाग्दैन, रिस उठ्छ होला अरूले देखाइदियो भने पनि। तर यिनीहरू त नोकर थियो। त्यो बेलामा तपाईँ सायद नोकर कसैको हुनुहुन्थेन, या तपाईँले आफ्नो स्वइच्छामा काम गर्नुहुन्थ्यो, स्वइच्छामा तपाईँले खानुहुन्थ्यो। तर इजरायली त्यस्तो थिएन। यिनीहरूलाई निर्दयपूर्वक मिस्रीहरूले इजरायली जातिलाई दल्थ्यो, कठोर काम लगाएर जियो नै तितो बनाइदिएको थियो। तरै पनि यहाँ बाइबलले एउटा कुरा भन्छ, तिनीहरूमध्ये कुनै पनि बल घटेको थिएन। अब हामी विचार गरौँ, एकचोटि हामी सोचौँ परमेश्वरले सेक्रेट के राख्नुभएको छ। एकचोटि हामीले मनन गरौँ परमेश्वरले कसरी इजरायलीहरूलाई त्यस्तो निकाल्नुभयो। सायद मालन्युट्रिसन भएको मान्छेहरू त अपङ्ग हुन्छ होइन, उनीहरूसँग बल हुँदैन। तर उनीहरू जब बाहिर निस्क्यो नि, शक्तिशाली, तागतमा तागत, बलमा बल, र उनीहरू हट्टकट्ट थियो। संसारको मान्छेले यो विश्वास गर्छ, जब उमेर ढल्किँदै जान्छ बलहरू घट्छ। तर यिनीहरू हेर्नुहोस् त, हट्टकट्ट थियो, बलियो थियो। संसारले जे विश्वास गर्छ त्यो कुरा हामी विश्वास गर्नु हुँदैन। हामी संसारमा छौँ, तर हामी संसारको होइन। हामी स्वर्गीय प्राणी संसारमा आएर बसिरहेका छौँ। हामीले संसारले जे भन्छ आइडियोलोजीलाई हामी नपक्र्यौँ प्रिय, तर बाइबलले जे भन्छ त्यो कुरालाई हामीले हृदयबाट विश्वास गऱ्यौँ। अब यहाँनिर इजरायलीहरूलाई सबैभन्दा पहिलोपल्ट परमेश्वरले मिश्रबाट निकाल्दाखेरि उहाँ आफैले निस्तार चाडको सुरु गर्नुभएको छ। सबैभन्दा प्रस्थान 12मा पहिलो निस्तार चाड परमप्रभुले योजना गर्नुभएको छ। अनि परमप्रभुले निस्तार चाडमा जब उहाँले त्यो सुरु गर्नुभयो, अनि सुरु गर्दाखेरि त्योभन्दा अगाडि उनीहरू दुर्बल थियो, उनीहरूसँग बल र तागत थिएन। तर जब निस्तार चाडमा इजरायलीहरू सहभागी भयो नि, उनीहरूको शरीरमा अलौकिक कुराहरू जीवित भएर उठेको छ। अब हामी विचार गरौँ, उनीहरूले थुमालाई उनीहरूले बलिदान गर्नु पर्थ्यो, काट्नु पर्थ्यो। अनि त्यो थुमा कस्तो भन्दा खोटरहित थुमा। जब यूहन्नाले प्रभु येशू आउँदै गरेको उसले देख्यो र उसले प्रभु येशूलाई हेरेर भन्यो, हेर संसारको पाप उठाइ लैजाने परमेश्वरको थुमा। प्रभु येशू परमेश्वरको थुमा हुनुहुन्छ। जसरी निस्तार चाडमा उनीहरूले खोटरहित थुमा खायो, प्रभु येशूको चित्रलाई आज हामी यहाँ देख्न सक्छौँ। अनि प्रभु येशूसँग कुनै पनि पाप थिएन, उहाँले कुनै पनि पाप गर्नुभएको थिएन, तर हाम्रो लागि उहाँ परमेश्वरको थुमा बनेर बलिदान हुनुभएको छ। तपाईँलाई एउटा म कुरा सिकाउँछु, जुन कुरा तपाईँले यो कुरा राख्नुभयो भने तपाईँलाई बाइबल बुझ्नुको लागि धेरै गाह्रो सजिलो हुन्छ। एउटा सानो म थट्स भन्छु, The new is in the old concealed and the old is in the new revealed. Let me repeat again. The new is in the old concealed and the old is in the new revealed. नेपालीबाट चाहिँ के भन्छ भने, नयाँ भित्र पुरानो लुकेको थियो र पुरानोमा नयाँ प्रकट भएको छ। पुरानो नियममा चाहिँ नयाँ नियम लुकेको थियो, कन्सिल लुकेको थियो, तर नयाँ नियममा पुरानो नियम प्रकट भएको छ। त्यो बेलामा जब उनीहरूले थुमा खायो, प्रभु येशूको उनीहरूले मासु खाएको छ। जब उनीहरूले मासु खायो, खाँदाखेरि उनीहरूको जीवनमा अलौकिक शक्ति आएको छ। अनि मासु कसरी खानु भन्दाखेरि आगोमा, रोस्टेड विथ फायर, आगोमा पोलेर खानु, उम्लेको पानीमा या काँचो नखानु। यसको पनि रहस्य छ। प्रभु येशू परमेश्वरको थुमा हुनुहुन्छ अनि परमेश्वरको थुमा भएको कारणले गर्दाखेरि हाम्रो निम्ति परमेश्वरको अग्निमय क्रोध क्रुसमाथि आएको छ। उहाँ परमेश्वरबाट हिर्काइनुभयो, उहाँ परमेश्वरबाट पेलिनुभयो, परमेश्वरबाट उहाँ मारिनुभयो। हामीमा आउने सबै दण्ड उहाँमाथि परेको छ। प्रभु येशूले हाम्रो लागि परमेश्वरको हरेक मापदण्ड, परमेश्वरको हरेक मापदण्डलाई क्रुसमा उहाँले पुरा गर्नुभएको छ। हाम्रो जीवनको उद्धार, हाम्रो जीवनको छुटकारा, हाम्रो जीवनको सम्पूर्ण आशिषहरू, प्रबन्धहरू परमेश्वरले क्रुसमा राख्नुभएको छ। हाम्रो जीवन क्रुस अगाडि होइन, तर क्रुस पछाडि रहेको छ। जब उनीहरूले निस्तारको थुमालाई उनीहरूले खायो नि प्रिय, उनीहरू धेरै बलियो भएको छ। पहिलो कोरिन्थी 5:7 भन्छ, हाम्रो निस्तारको थुमा ख्रीष्टको बलिदान भइसकेको छ। प्रभु येशू एक्ज्याक्टली निस्तार चाडमा उहाँ मर्नुभएको छ। आफ्नो प्राण उहाँले निस्तार चाडमा उहाँले त्याग्नु भएको छ। बाइबलमा कुनै पनि कुराहरू मिस्टेक छैन प्रिय, किनभने मानिसको बुद्धिमा बाइबल लेखिएको होइन, परमेश्वरले फेर्नुभएको उहाँको जीवनको साहस हो। बाइबलमा कुनै पनि मिस्टेकहरू छैन। यहाँ हेर्नुहोस् त, मत्तीको पुस्तक हेर्नुहोस् त, प्रभु येशू मत्तीको पुस्तक 26 भन्छ, उहाँले भन्नुभयो, सहरमा एकजना मानिसहरू कहाँ जाऊ र तिनीहरूलाई भन, गुरुजी भन्नुहुन्छ, मेरो बेला नजिक आएको छ, म आफ्नो चेलाहरूसँग तिम्रो घरमा निस्तार चाड मनाउनेछु। तब येशूको आदेश अनुसार चेलाहरूले गरे र तिनीहरूले निस्तार चाडको परिबन्ध मिलाए। अनि लुकाको पुस्तकले भन्छ, उहाँले पत्रुस र यूहन्नालाई यसो भनेर पठाउनुभयो, गएर हाम्रो निम्ति निस्तार चाडको भोजन तयार गर। हाम्रो निस्तारको थुमा प्रभु येशू हुनुहुन्छ। निस्तार पहिलो चाडमा जब थुमा मार्यो, थुमा मार्दा ह्युमेनली वे मार्यो, सरलतामा मार्यो, तर अन्तिम निस्तारको थुमा त्यसरी मारिएन प्रिय। उहाँले हाम्रो निम्ति यस्तो कष्ट क्रुसमा सहनुभयो, उहाँ परमेश्वरको आगोमा पोलिनुभयो। प्यासन अफ क्राइस्ट जब मानिसले हेऱ्यो, धेरै मानिसले क्रिटिसाइज गर्यो, कस्तो दर्दनापूर्वक सिनहरू बनाएको, हेर्नै नसक्ने बनाएको भनेर धेरै मान्छेले क्रिटिसाइज गर्यो। तर म तपाईँलाई एउटा कुरा भनौँ, प्रभु येशूले सहनुभएको दुःख नि प्यासन अफ क्राइस्टमा नि 10को 10मा 1 पनि आउँदैन। यदि साँच्चै प्रभु येशूले सहनुभएको दुःख तपाईँले बाइबलमा हेर्नुभयो भने त्यो दुःख सम्झेर तपाईँको हृदय आफै दुख्छ। यशायाह 52:14 तपाईँले पाउनुहुन्छ, मानिसहरूले उहाँको मुहार, चेहरा हेर्न नसकेर विचलित भए र उहाँको मुहार मानिसको जस्तो थिएन र कुरूप थियो। मानिसहरू हेर्नै सकेन उहाँको ख्रिस्टको दृश्यलाई, ताकि हेर्न नसकेर उनीहरूले मुन्टो फर्काएको छ। यशायाहको पुस्तकले भन्छ, उहाँलाई मार्न लगिएको एउटा निर्दोष थुमा झैँ बलिदान गरियो। उहाँमा मनपर्ने हाम्रो कुनै पनि राम्रो कुराहरू थिएन। भजन सङ्ग्रह 22 पाउनुहुन्छ, म मेरो सबै हाडहरू म गन्न सक्छु, हड्डी हड्डी म गन्न सक्छु। यस्तो रोमी साम्राज्यले प्रभु येशूलाई गेत्समनी बगैँचादेखि यस्तो अग्निमय परमेश्वरको क्रोध खन्यो नि, उहाँले एकचोटि प्रार्थना गर्नुभयो, पिता यदि तपाईँ इच्छा गर्नुहुन्छ भने मबाट यो कचौरा तपाईँले हटाइदिनुहोस्, तर तपाईँको इच्छा पुरा होस्। अग्निमय क्रोध त्यो कचौरामा थियो, परमेश्वरको क्रोध त्यो कचौरामा थियो, तरै पनि उहाँले आफ्नो इच्छा रोज्नु भएन। तपाईँ र मलाई दुर्बलता हटाउनलाई, रोगहरूबाट टाढो राख्नको लागि हाम्रो निम्ति उहाँ क्रुसमा जानुभयो। त्यो क्रोध तपाईँको निम्ति उहाँले पिउनुभयो। उहाँले जब प्रार्थना गेत्समनी बगैँचामा गर्नुभयो, प्रार्थना गर्दाखेरि उहाँको शरीरबाट ठुलो ठुलो पसिना रगतको धारा जस्तै बगेको छ। साइन्सले भन्छ यदि यस्तो स्ट्रेस मानिसको जीवनमा छ भने रगत बग्छ।
प्रभु येशूको जीवनबाट त्यो रगत बगेको छ प्रिय। यदि क्रुसको दुःखलाई तपाईँले हेर्नुभयो भने नि प्रिय, यो सबै उहाँले आफ्नो निम्ति गर्नु भएन। उहाँ परमेश्वर हुनुहुन्थ्यो, तर उहाँ आउनुभयो मानिस जातिको लागि, तपाईँको लागि। तपाईँलाई स्वास्थ्य मात्र होइन, क्वालिटी अफ लाइफ, तपाईँलाई गुणस्तरीय जीवन दिनको लागि आफ्नै जीवन दिनको निम्ति उहाँ आउनुभयो र उहाँले आफूलाई बलिदान गर्नुभयो। सहन नसक्ने परमेश्वरको क्रोध थियो, क्षमताले भ्याउन नसक्ने परमेश्वरको क्रोध थियो, तर पनि हाम्रो लागि उहाँ बलिदान हुनुभयो। जब मिल गिब्सनलाई रिपोर्टरले इन्टरभ्यू गर्यो, प्रभु येशूले यस्तो दर्दनाक दुःख क्रुसमा के भोग्नु भएको थियो भनेर जब उहाँलाई सोध्यो, उहाँले उत्तर दियो, यदि मैले बाइबल मुताबिक बनाएको भए कोही मानिसले विश्वास गर्थेन। तपाईँले घरमा झुन्डाको अलिकति भालाले घोचेर एक थोप्पा रगत बगेको त्यो चित्र होइन प्रिय, त्यो मान्छेले बनाएको मात्रै। प्रभु येशू उहाँ हुनुहुन्न। यदि साँच्चै नै प्रभु येशू मानिसले बनाएको भए नि कोही मान्छेले विश्वास गर्दैन। तपाईँको अलिकति काट्दा हड्डी देख्दा तपाईँलाई कस्तो आङ जिरिङ्गै हुन्छ। एक्सिडेन्ट हुँदाखेरि मान्छेको खुन देख्दाखेरि अलिकति काटेर खुन आउँदा तपाईँ हेर्न सक्नुहुन्न, मुन्टो फर्काउनुहुन्छ, तपाईँलाई यस्तो मुटु पोल्छ नि। तर बाइबलले यतिसम्म भन्छ नि प्रिय, म आफ्नो हाडहरू सबै गर्न सक्छु। 206 बोन्स मानिसहरूसँग उहाँको कोर्राको चोट उहाँले यति धेरै सहनुभयो नि, उहाँको कोर्राको चोट कारणले गर्दा हामी निको भएको छौँ। उहाँले हाम्रो रोगहरू, दुर्बलताहरू उहाँले उठाउनुभयो, हामीलाई सबै रोगहरूबाट उहाँले निको पार्नुभएको छ। यो सबै म किन आज तपाईँलाई भन्दैछु प्रिय? किनभने परमेश्वरले तपाईँलाई निको पार्न चाहनुहुन्छ। निस्तार चाडको थुमा प्रभु येशू मर्नुभएको छ। निस्तार चाडको थुमा मरेको कारणले गर्दाखेरि आज तपाईँलाई उहाँले गुणस्तरीय जीवन दिन चाहनुहुन्छ। जब निस्तार चाडको थुमा उनीहरूले खायो नि, प्रस्थान 12 तपाईँले 11मा पढ्नुभयो भने तिमीहरूको आफ्नो पटुकाहरू बाँधा भनेको तिमीहरूको पेटीहरू बाँधा, जुत्ताहरू लगाऊ, लट्ठी हातमा राख। आज प्रोफेटिकली म तपाईँको जीवनमा डिक्लेयर गर्दैछु, जब तपाईँले यो प्रकाशमा प्रभु-भोज खानुहुन्छ नि, तपाईँ स्वतन्त्रताको मार्गमा तपाईँ लम्किँदै हुनुहुन्छ, तपाईँ प्रशस्तताको जीवनमा तपाईँ जाँदै हुनुहुन्छ, छुटकाराको जीवनमा तपाईँ जाँदै हुनुहुन्छ। किनभने निस्तार चाडको कारणले गरेर तिनीहरू मध्येमा कोही पनि एकजना पनि, no one means no one, one पनि नो वान is feeble. तिनीहरूको जीवनमा शारीरिक बल घटेन, हटकट थियो, स्वास्थ्य थियो, बुढाबुढी पनि जवानसँग उनीहरू दगुरेको छ प्रिय। कारण किन भन्दा निस्तार थुमाको कारणले गरेर। यदि छायामा त त्यति धेरै आशिष छ भने हामीसँग वास्तविक निस्तार चाडको थुमा येशू हुनुहुन्छ, येशू हुनुहुन्छ। अन्तिम निस्तार चाडको थुमा तपाईँले खानुहोस् न प्रिय, तपाईँको जीवनमा दुर्बलता आउने छैन, तपाईँको जीवनमा रोग आउने छैन, बन्धनबाट तपाईँ स्वतन्त्र भएर जानुहुन्छ। यदि तपाईँ दासत्वमा हुनुहुन्छ भने तपाईँ स्वतन्त्रको मार्गमा तपाईँ जाँदै हुनुहुन्छ प्रिय। आमेन। निस्तार चाडको थुमा येशू हुनुहुन्छ। येशूलाई तपाईँले, उहाँको शरीरलाई तपाईँले ग्रहण गर्नुहोस्। यदि तिनीहरू त त्यो समयमा आफ्नो प्रतिज्ञाको देशमा, कनान देशमा नानवटा प्लेगु, सबैभन्दा अन्तिमको प्लेगु चाहिँ उहाँले अँध्यारो बनाउनु भयो। अहिले हामी अँध्यारोमा छौँ। अब उहाँले नेक्स्ट के ल्याउँदै हुनुहुन्छ? नेक्स्ट उहाँले निस्तार चाडको थुमा ल्याउँदै हुनुहुन्छ। हेर्नुहोस् त, लकडाउन भएको यति समय भयो, महिनौ भयो, अँध्यारो भइरहेको संसार। अब हेर्नुहोस्, परमप्रभुले निस्तार चाडको थुमा येशूको शरीरको उहाँले बढाउँदै हुनुहुन्छ। त्यो प्रकाश मानिसको जीवनमा ल्याउँदै हुनुहुन्छ। धेरै मानिसहरू अब परिवर्तन हुनेछ, निस्तार चाडको थुमालाई ग्रहण गर्नेछ, उनीहरू अँध्यारोमा पर्ने छैन। दासत्वमा छ भने पनि उनीहरू स्वतन्त्र ख्रिस्टले बनाउनु हुनेछ। आमेन, हालेलुया। अब छुटकारातिर तपाईँ लाग्दै हुनुहुन्छ। अब यो प्रकाश परमेश्वरले अँध्यारो पछाडि यो छुटकारा उहाँले ल्याउँदै हुनुहुन्छ, किनभने उहाँले आफ्नो प्रिय पुत्रलाई क्रुसमा त्यत्तिकै मार्नु भएको छैन, हाम्रो लागि।
आमेन। तपाईँको लागि येशू क्रुसमा मर्नुभएको छ। प्रेरितहरूले घर घरमा रोटी बाँच्थ्यो। प्रेरित 2 हामी 46 पढौँ न, यहाँ के भन्छ? तिमीहरू एकै मनका भई मन्दिरमा एकसाथ उपस्थित हुन्थे र घर घरमा रोटी बाँच्थे र तिनीहरू खुसी र शुद्ध हृदयले मिलिजुली खान्थे। प्रेरितहरू मन्दिरमा एकसाथ भेला हुन्थे भनेको चाहिँ अहिलेको मन्दिर छ, मण्डली हो। अनि उनीहरू घर घरमा रोटी बाँच्थे। हामी घर घरमा प्रार्थना गर्नु जान्छौँ, तर प्रार्थना गरे तापनि परिणाम फेरि गइहाल्नुपर्छ। त्यस्तै भइरहेको हुन्छ। हामीले प्रार्थना गरे अनुसार हामीले त्यसको परिणाम पाउँदैनौँ। मैले प्रार्थना नगर्नु भनेको होइन, निरन्तर हामीले प्रार्थना गर्नुपर्छ। तर प्रेरितहरूले चाहिँ उनीहरू घर घर रोटी भाँच्थे। पहिले बुढाबुढीले भन्थ्यो, घर घर नचार्दै हिँडे भन्थ्यो, भनेको चाहिँ घर घर कुरा गर्दै नहिँड। विश्वासी सायद घर घर कुरा गर्दै हिँड्छ होला, तर यहाँ प्रेरितहरूको समयको विश्वासीहरू के गर्थ्यो? घर घर उनीहरूले रोटी भाँच्थ्यो। प्रार्थना तपाईँले हो घर घरमा गर्नुभयो, त्यसको साथसाथै के तपाईँले घर घर गएर रोटी भाँच्नु भएको छ? यहाँ 2:42 तपाईँले हेर्नुभयो भने त्यहाँ के पाउनुहुन्छ? नेक्स्ट 46, प्रेरित 2:46, 42, प्रेरित 2:42, तिनीहरू प्रेरितका शिक्षा, सङ्गति र रोटी भाँच्न र प्रार्थनामा भक्तिसाथ लागिरहन्थे। तिनीहरू प्रेरितको शिक्षा पहिलो, दोस्रो सङ्गति, तेस्रो रोटी भाँच्न र चौथो प्रार्थनामा निरन्तर भक्तिसाथ लागिबस्थे। म तपाईँलाई प्रोफेटिकली यहाँ डिक्लेयर गर्दैछु, अबको दिनमा बाइबलको ब्लु प्रिन्ट मण्डली के थियो प्रेरितहरूको समयमा, त्यो मण्डली परमेश्वरले रेस्टोर गर्दै हुनुहुन्छ। आखिरी मण्डली परमेश्वरले अबको दिनमा उहाँले पुनर्स्थापित गर्दै हुनुहुन्छ। तपाईँले अब देख्नुहुन्छ। हामी यति फोकस दिन्छौँ शिक्षामा, हामी लागिराखेका छौँ। कन्फरेन्सहरू जानुहुन्छ, बाइबल स्कुल जानुहुन्छ या डिभोसनहरू गर्नुहुन्छ। अनि नेक्स्ट उनीहरू के रे? सङ्गति। सङ्गति त हामी कोही बेला 3 खेप 2 खेप हामी सङ्गति गरिरहेको छौँ। कतिले त हप्तामा 7 खेप पनि गरिरहेको हुन्छ। कति हामी फोकस गर्छौँ, तर हामी यो कुरो बिचको कुरालाई हामी नागेर प्रार्थना पनि हामी निरन्तर गर्छौँ। यी तिनवटा कुरालाई हामी यति धेरै फोकस गर्छौँ, तर हामी बिचको कुरालाई हामी नागी पठाउँछौँ। प्रार्थनालाई जति तपाईँले महत्त्व दिनुभयो, सेवा सङ्गतिलाई तपाईँले जति महत्त्व दिनुभयो, शिक्षालाई तपाईँले जति महत्त्व दिनुभयो, त्यति नै तपाईँले रोटी भाँच्नलाई पनि महत्त्व दिनुपर्छ। तपाईँको मण्डली किन रोगी छ? तपाईँको मण्डली किन दुर्बल छ? तपाईँको मण्डलीमा किन विभाजनहरू भइरहेको छ? मण्डली मण्डली किन फुट भइरहेको छ? प्रेरितहरू मिलिजुली बस्थे, किन मिलिजुली भएको छैन? फुटहरू भइरहेको छ। किनभने तपाईँले तिनवटा कुरालाई धेरै ध्यान दिनुभयो, तर एउटा कुरा तपाईँले मिस गर्नुभयो। यदि हामी यो तिनवटा कुरालाई हाम्रो जीवनमा महत्त्व दिन्छौँ भने why not? किन हामी रोटी बाँच्न चाहिँ हामीले ध्यान नदिएको? प्रभु-भोज चाहिँ किन हामीले महिनामा या 3 महिनामा एकचोटि गरेको? अहिलेसम्म के तपाईँले घर घरमा गएर रोटी बाँच्नु भएको छ? तपाईँ फेरि भन्नुहुन्छ pastor Joseph well, no no no, pastor Joseph well होइन, वचनको कुरा मैले गर्दैछु, मैले बाहिर कुरा गरेको छैन। यिनीहरूले घर घर रोटी बाँच्थ्यो, तर अहिले हामी त उल्टो गर्छौँ, घर घर चाहिँ प्रार्थना गर्नु जान्छौँ, तर यिनीहरूले के गर्थ्यो? घर घर रोटी बाँच्थ्यो। यदि साँच्चै नै प्रेरितहरूको समयको मण्डली अहिले स्थापित गर्नु छ भने, तपाईँ लिडर्स मण्डलीको हुनुहुन्छ भने हिम्मतसँगले बाइबललाई विश्वास गर्नुहोस्। प्रेरितहरू प्रभु येशूसँग 3.5 वर्ष उहाँको शिक्षामा प्रभु येशू सँगसँगै हिँडे। प्रभु येशू पुनरुत्थान पछाडि 40 दिन फेरि पनि आफ्नो चेलाहरूलाई मण्डलीको बारेमा रहस्य खोलिदिनु भयो। यिनीहरूले यो किन गरे थाहा छ? किनभने प्रेरितहरूलाई थाहा थियो प्रभु येशूको रहस्य, र यिनीहरूले घर घर रोटी बाँचेको छ। हामी बाइबलमा पाउँदैनौँ, यहाँ प्रेरितहरूको समयमा रोगी थियो, बिरामी थियो, दुर्बल थियो भन्ने हामी पाउँदैनौँ। प्रेरितहरूको समयमा उनीहरू हट्टाकट्टा थियो। आमेन। उनीहरूको जीवनमा बलहरू घटेको थिएन। उनीहरू माइल्स एन्ड माइल्स यात्रा गर्थ्यो, तर पनि उनीहरूको जीवनमा कुनै पनि दुर्बलहरू घटेको थिएन। तपाईँ सायद भन्नुहुन्छ होला, पास्टर जोसेफ अहिले त समय यस्तो भएको छ, अहिले त हुन सक्छौँ। बाइबल नि कहिले पुरानो हुँदैन। उहाँको वचन सदा सर्वदा एक समान हो। परमेश्वर कहिले पनि फेरिनुहुन्न, उहाँ एक समान हुनुहुन्छ। प्रभु येशू हिजो आज सदा सर्वदा उहाँ एक समान हुनुहुन्छ। यदि त्यो समयमा त प्रभु येशूले गर्नुभयो भने यो समय पनि उहाँले गर्नुहुन्छ। आमेन। अनि यदि तपाईँ मण्डलीको स्वास्थ्य तपाईँ देख्न चाहनुहुन्छ भने लिडर्सहरू, तपाईँले बाइबलको प्रोटोकललाई फलो गर्नुहोस्, यो प्रिन्सिपललाई तपाईँले एडप्ट गर्नुहोस् न, तपाईँको मण्डली यति धेरै स्वास्थ्य भएर आउँछ। तपाईँ घर घर प्रार्थना गर्नु पर्दैन, तर तपाईँले घर घर गएर रोटी बाँच्न सिकाउनु, त्यस पछाडि तपाईँको मण्डलीको परिणामलाई हेर्नुहोस्। तर आज हामी यो इरोनस टिचिङको कारणले गर्दाखेरि यस्तो भएको छौँ। अहिले सेल्फ क्वारेन्टाइनको कारणले गर्दाखेरि हामीले यस्तो कुरा लोजिक लाएर गर्नु भन्छौँ नि, प्रभु-भोज खानु छ भने पास्टरलाई फोन गर्नु, अनि त्यहाँदेखि पास्टरले प्रार्थना गरिदिन्छ, अनि प्रभु-भोज खानु। प्रेरितहरूको समय न फोन थियो न इन्टरनेट थियो, तर उनीहरू घर घर गएर रोटी भाँच्दथ्यो। मैले कहिलेदेखि गर्ने? पास्टर जोसेफ, आफ्नो घरदेखि तपाईँले सुरु गर्नुहोस्, हिम्मतसँगले उहाँको वचनमा विश्वास गर्नुहोस्। आजैदेखि तपाईँले सुरु गर्नुहोस्। Faith is now. Now faith, present tense. Now faith is substance of things hoped for. Faith is a present tense. परमेश्वर तपाईँ अहिले विश्वास गरेको चाहनुहुन्छ। पास्टर जोसेफ, यो कुरा मैले सत्यता पाएँ, तर म राखिराख्छु। केही समय अझै मलाई कन्फर्म भयो भने म यो कुरा गर्न चाहन्छु। तपाईँलाई मैले कन्फर्म कति दिनु, उहाँको वचन मैले कति भनिरहेको छु उहाँको जीवित वचनबाट, न मान्छेको फिलोसफीलाई मैले कुरा गरिरहेको छु, न मेरो आफ्नो बुद्धिको कुरा मैले यहाँबाट प्रचार गरिरहेको छु, तर सबै कुरो मैले उहाँको वचनबाट तपाईँलाई भनिरहेको छु। विश्वास अहिले सुरु गर्नुपर्छ। विश्वास आजैदेखि तपाईँले सुरु गर्नुहोस्। फेथले सबै कुरालाई सस्टेन राख्छ, फेथले सबै कुरालाई एक्टिभ राख्छ। त्यस कारणले गरेर विश्वासलाई एक्टिभ राख्नको लागि प्रत्येक दिन तपाईँले उहाँको शरीरलाई, उहाँको रगतलाई तपाईँले ग्रहण गर्नुहोस्। उहाँको शरीर तपाईँको निम्ति स्वास्थ्य हो, अनि उहाँको रगत तपाईँको पाप क्षमाको निम्ति उहाँले दिनुभएको छ। हाम्रो विश्वासलाई हामीले प्रत्येक दिन प्रयोग गर्नुपर्छ। खुकुरी पनि हतियार पनि राख्नुभयो भने खिया लाग्छ, त्यसले काट्दैन, तर प्रत्येक समय चलाएको हतियार चाहिँ लाग्ने हुन्छ। तपाईँको जीवनमा विश्वासको प्रयोग एभ्री टाइम अहिले गर्नुपर्छ। सुरक्षाको लागि आज प्रार्थना गरे, प्रभु मलाई सुरक्षा गर्नुहोस्, भोलि आफै गर्नुहुन्छ। त्यो समयमा तपाईँले प्रार्थना गर्नुपर्छ। विश्वासलाई यदि सक्रिय र एक्टिभ राख्न चाहनुहुन्छ भने, जीवित राख्न चाहनुहुन्छ भने एभ्री टाइम म बिहानै उठेँ, मैले सुरक्षाको लागि प्रार्थना गरेँ, मण्डलीको लागि, प्रोभिजनको लागि, प्रोटेक्सनको लागि मैले प्रार्थना गरेँ। एभ्री टाइम मेरो विश्वासलाई हिजो गरेको अन्य भाषाले आज प्रभाव गर्दैन, हिजो गरेको प्रार्थनाले आज प्रभाव पार्दैन। आज हामीले प्रार्थना गर्नुपर्छ, त्यसले विश्वासलाई दह्रो राखिराख्छ। म मेरो सम्बन्ध, दाम्पत्य सम्बन्धमा येशूको रगत लगाइबस्छु, मिठो सम्बन्ध र स्वास्थ्य सम्बन्धको लागि। अब यो प्रार्थना मेरो सुन्नु बित्तिकै ओहो पास्टर जोसेफको सम्बन्ध त खत्तम बिग्रेको रहेछ, त्यो भएर उहाँले प्रार्थना गरिराख्नु पर्दो रहेछ। होइन प्रिय, म प्रार्थना गर्छु, मेरो विश्वासलाई जगाइराख्छु। तपाईँले प्रभु-भोज खानुहोस् एभ्री टाइम र तपाईँले आफ्नो विश्वासलाई स्वास्थ्यको लागि जगाइराख्नुहोस्। तपाईँ स्वास्थ्य बस्न चाहनुहुन्छ, हट्टाकट्टा बस्न चाहनुहुन्छ, तपाईँको बल घटेको तपाईँ चाहनुहुन्न भने तपाईँले आजदेखि सुरु गर्नुहोस्। समृद्धि तपाईँसँग अलरेडी छ, तर परमेश्वरलाई धन्यवाद दिनुहोस्, बाबा तपाईँले मलाई समृद्धि दिनुभएको छ। यो कुराले के गर्छ भने तपाईँ गरिब हुनुभयो, समृद्धिको लागि प्रार्थना गर्नुभयो, तर धनी हुँदाखेरि तपाईँलाई त्यो समृद्धिले तपाईँलाई पोलेर सायद तपाईँ छाडा बाटो पनि जान सक्नुहुन्छ, तपाईँले फेरि उल्टो पनि सोच्न सक्नुहुन्छ या व्यभिचारमा फस्न सक्नुहुन्छ। तर त्यो समृद्धिको लागि परमेश्वरलाई धन्यवाद दिनुहोस् न। विश्वासले त्यो समृद्धिलाई थामिबस्छ, विश्वासले त्यो समृद्धिलाई बढाइबस्छ। आमेन, हालेलुया। विश्वासले बढाइबस्छ। त्यस कारणले गरेर तपाईँको समृद्धि हुनुहुन्छ, स्वस्थ हुनुहुन्छ एभ्री टाइम।
डेली बेसिसमा गरिराख्नुहोस्। धेरै प्रश्नहरू छ, यो प्रश्नको उत्तर म तपाईँलाई आगामी समयमा ल्याउनेछु। तर आजको समय म तपाईँलाई यो कुरा बताउन चाहन्छु। तपाईँको प्रश्न मलाई लेखिराख्नुहोस्, मैले पाइरहेको छु, तपाईँको प्राइभेसीलाई हाइड गर्नेछु र यसको उत्तर तपाईँको माझमा ल्याउनेछु। प्रिय मित्र, सायद तपाईँले आजको वचनलाई इन्जोय गर्नुभयो अनि म विश्वास गर्छु परमेश्वरको वचनलाई तपाईँले पनि विश्वास गरेको। Thank you so much, God bless you. अब हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँको सामुने हामीले तपाईँलाई धन्यवाद स्वरूप दिनको लागि हाम्रो दशंश भेटी लिएर हामी आएका छौँ। हामीलाई थाहा छ धन र मान परमप्रभु तपाईँबाट मात्रै आउँदछ अनि तपाईँको दानबाट हामी तपाईँलाई दिन्छौँ। यो कुरोले हामी तपाईँलाई भन्न चाहन्छौँ, स्वास्थ्य तपाईँले दिनुभएको, बल तपाईँले दिनुभएको, त्यसै कारणले मैले यो कमाएको छु। यो मैले होइन, ख्रिस्ट तपाईँ आफैले मद्वारा काम गर्नुभएको छ। यो हृदयको भित्रबाट गहिराई र अन्तस्करणबाट म तपाईँलाई धन्यवाद दिन चाहन्छु। हाम्रो प्रमोसन, हाम्रो बढुवा न पूर्वबाट आउँछ, न पश्चिमबाट आउँछ, न मरुभूमिबाट आउँछ। कसैलाई उच्च पार्ने र कसैलाई तल झार्ने मात्र तपाईँको हातमा छ। अब तपाईँको गुडनेस र भलाइलाई हामी विश्वास गर्छौँ। येशूको नाउँमा छुनुहोस् यसलाई अनि तपाईँले ग्रहण गर्नुहोस् र पवित्र गर्नुहोस्। आमेन, आमेन। सँग तपाईँ प्रभुभोजमा सामेल हुनुहोस्। अन्तिम निस्तार चाडको थुमाको शरीर मासु हामीमा आएको छ। यो ब्रेड बनाउनको लागि सजिलो छैन, एकैचोटि रोटी हुँदैन। तपाईँलाई थाहा छ पहिले मैदा बनाउनको लागि कति पिन्नु पर्यो, त्यसलाई पहिले काट्नु पर्यो, आगोमा लाउनु पर्यो, त्यसलाई पेल्नु पर्यो, अनि त्यति मात्रै हुँदैन, त्यसलाई फेरि रोटी बनाउनको लागि तातो उम्लेको तेलमा फेरि त्यो रोटी पिठोलाई लाउनु पर्यो, अनि मात्र रोटी हुन्छ। जीवनको रोटी प्रभु येशू हुनुहुन्छ। यसमा हाम्रो धेरै स्वास्थ्य छ। सायद तपाईँको स्वास्थ्य घटेको छ भने आज यो निस्तार चाडको थुमाको कारणले गर्दा तपाईँमा नयाँ बलहरू फर्किनेछ। तपाईँमा चिल्को जस्तो जवानी फेरि पनि नयाँ भएर आउनेछ। जवान सिंहको बल तपाईँमा आउनेछ। बलहरू फेरि नयाँ भएर तपाईँमा आउनेछ। तपाईँको जवानी पुनर्स्थापित हुनेछ। तपाईँ गडुल झैँ उड्नुहुनेछ। तपाईँ हिँड्नुहुनेछ, थाक्नु हुने छैन। तपाईँ दगुर्नु हुनेछ, मूर्छा पर्नु हुने छैन। तपाईँको सामर्थ्य र शक्ति कहिले पनि वृद्ध अवस्थासम्म घट्ने छैन। तपाईँको स्वास्थ्य गुणस्तरीय स्वास्थ्य हुनेछ। तपाईँको जीवन परमेश्वरको जस्तो जीवन हुनेछ। यो शरीरको कारणले गर्दाखेरि तपाईँको शरीरमा सायद कुनै पनि अङ्ग बिग्रेको छ होला, भित्रको कतिवटा अर्गेनहरू, पार्टहरू केही बिग्रेको छ होला, तर आज यो विश्वाससँगै तपाईँ र म मिलेर उहाँको टेबलमा बसेर खाउँ। यो उहाँको शरीरको कारणले गर्दा तपाईँको शरीरमा भएको कुराहरू रेस्टोर भएर आउनेछ। कोरोना भाइरसको औषधि छैन, तर उहाँको शरीरको कारणले गर्दा इजरायलीहरू दासत्वमा भए तापनि उनीहरूको इम्युन सिस्टम विक थियो, तर जब पोलिएको मासु थुमाको खायो, उनीहरू बाहिर निस्किँदाखेरि हट्टाकट्टा भएर आयो, लङ्गडो पनि हट्टाकट्टा भयो। यदि तपाईँको जीवनमा दुर्बलहरू छ होला, दुर्बलताको आत्माले तपाईँलाई घेरेको छ होला, आज पोलिएको मासु उहाँको शरीर तपाईँले ग्रहण गर्नुहोस् प्रिय। तपाईँ हट्टाकट्टा र शक्तिशाली हुनुहुनेछ। अनि यो चाहिँ नयाँ करारको रगत हो हाम्रो पाप क्षमाको लागि। उहाँले हामीलाई उहाँको सृष्टिमा उहाँले बनाउनु भएको छ। स्वरूप र समानतामा, परमेश्वरको पवित्रता र धार्मिकतामा हामीलाई बनाउनु भएको छ। तपाईँको सबै पापहरू, अतीत, वर्तमान र भविष्यको पापहरू सबै उहाँले क्षमा गर्नुभएको छ र उहाँले तपाईँलाई सच्चा बनाउनु भएको छ। आउनुहोस्, हामी ग्रहण गर्नेछौँ। आबा, धेरै धन्यवाद दिन चाहन्छु तपाईँको शरीर र रगतको लागि, येशूको नाउँमा आमेन। आउँ हामी सबै मिलेर ग्रहण गर्नेछौँ।
तपाईँलाई धेरै धन्यवाद दिन्छु। तपाईँको वचन विश्वास गर्ने विश्वासीहरू उहाँहरूलाई बनाउनुहोस्। तपाईँको वचनमा जे लेखिएको छ एउटा सानो बालक झैँ विश्वास गर्ने तपाईँले बनाउनुहोस्। मानिसको फिलोसफीमा होइन या संसारको कुरामा होइन, तर तपाईँको वचनमा जे लेखिएको छ त्यो सिधा हिसाबले विश्वास गर्ने विश्वासीहरू बनाउनुहोस्। तपाईँले पुनर्स्थापित गर्नुहोस्, रेस्टोर गर्नुहोस् आखिरी मण्डली सारा संसारमा। प्रेरितहरूले जस्तो सेवकाई गरेको थियो आज त्यो सेवकाई तपाईँले रेस्टोर गर्नुहोस्। स्वर्गीय पिता, धेरै धन्यवाद दिन्छु। तपाईँले हामीलाई ज्योति बनाउनु भएको छ। अन्धकार हामीमा रहँदैन। विथ स्ट्रगल अन्धकार जान्छ जब ज्योति आउँछ। Thank you. तपाईँले आफ्नो मुहार हामीमा चम्काउनु भएको छ। तपाईँको असीम महानता हामीलाई देखाउनु भएको छ। त्यो समशक्तिको लागि धेरै धन्यवाद दिन चाहन्छु। हामीलाई कोरोना भाइरसबाट बचाउनु भएको छ। तपाईँको प्रियजनहरूलाई तपाईँले बचाउनु भएको छ। जतिले मलाई हेरिरहेको छन् बाबा, यदि उहाँहरूको पोजिटिभ छ भने पनि नासरत येशूको नाउँमा तपाईँको डिभाइन हातले अहिले म छुँदछु अनि छुएर येशूको नाउँमा म निको पार्दछु। Thank you त्यो अधिकार र शक्तिको लागि बाबा हामीलाई स्वास्थ्य राख्नुभएको छ सधैँभरि र तपाईँको महानता हाम्रो जीवनकालसम्म हामी तपाईँलाई वर्णन गरिराख्नेछौँ येशूको नाउँमा। आमेन, आमेन, आमेन। जय मसीह। God bless you, God bless you.